ओके गाइस, सबैलाई आज welcome छ है, ठिक छ। हिजो हामी लेक्चर 3 गरेको होइन, ठिक छ, लेक्चर 3 गऱ्यौँ है, ठिक छ। आज हामी लेक्चर युनिट एन्ड मेजरमेन्टको लेक्चर 4 गर्छौँ है, ठिक छ। ओके, let's start है। ल, हिजो हामीले कहाँसम्म गरेको थियौँ भनेपछि वर्क डनको हामीले निकालेको थियौँ है, ठिक छ। वर्क डनको हामीले निकालेको थियौँ होइन, वर्क डनसम्म हाम्रो भइसक्यो। आज हामीले गर्ने भनेको के हो भने पावर हो है, ठीक छ। के हो? पावर। ओके, ल आज हामीले के गर्ने हो? पावरको है। ओके, ल पावर, सबभन्दा पहिले पावर है। पावरको फर्मुला के हो? हिजो मैले भनेको थिएँ होइन, हामीले केहीको पनि डाइमेन्सन निकाल्नु छ भने उसको युनिट या त मेजरमेन्ट युनिट या त उसको फर्मुला याद हुनुपर्छ है, ठिक छ। पावरको जहिले पनि power equals to force into distance by time taken है त, ठिक छ। यति हो है, F into D by time taken. Okay, ल यति छ भने हिजो मैले के भनेको थिएँ भने जहिले पनि फोर्सको हामीले याद राख्नुपर्छ है। हेर, MLT minus 2 है, एकदमै इम्पोर्टेन्ट छ। यसैले हामी फोर्सको एकदमै याद राख्ने, याद छैन भने F equals to MA, M के हो? मास हो, मास, अनि त LT minus 2 है, किनकि हामीले एक्सेलरेसनको पनि निकाल्यौँ। सो MLT minus 2 भनेको कसको हो? फोर्सको है, ठिक छ। ओके, ल त्यसो भए हामी फोर्सको अब लेखौँ त के हुन्छ? फोर्सको के हुन्छ? MLT minus 2, right. Okay, अब फोर्सको हामीले लेखिसकेपछि अब डिस्टेन्सको लेखौँ है। डिस्टेन्स जहिले पनि केमा नापिन्छ? मिटरमा। केमा? मिटरमा है। मिटरको भनेपछि के हुन्छ? एल हुन्छ। के हुन्छ? एल हुन्छ है। र टाइम केमा नापिन्छ? सेकेन्डमा। सेकेन्डको के हुन्छ भनेपछि हाम्रो टी हुन्छ है। अस्ति नै मैले क्वान्टिटीहरूको होइन, फन्डामेन्टल क्वान्टिटिजहरूको के के डाइमेन्सन हुन्छ त्यो मैले प्रिभियस क्लासेसहरूमा भनिसकेको छ है। ओके, ल अब त्यसो भए अब हामी के गर्छौँ भने इक्वल्स टु जुन जुन टर्म हाम्रो छ एड हुने त्यसलाई एड गर्ने है। जस्तै यहाँ त के छ भने एल छ होइन, एल छ, यसको पावर पनि 1, यसको पावर पनि 1 है, 1 प्लस 1 गर्ने है, ठिक छ। एम हेर्नु त, ML 1 plus 1, okay, अनि टी माइनस 2, राइट है, बाई पावर टी है त। अब यति गरिसकेपछि हामी के गर्ने भने ML 2 अब टी माइनस 2 होइन, र यो टी माथि गयो भने कति हुन्छ भने त, यो टी माथि गयो भने माइनस 1 हुन्छ। के टी हुन्छ? माइनस 1 है, ठिक छ है त, माइनस 1। ओके, अब यति गरिसकेपछि हामी के गर्ने? ML 2 T minus 3, यी हाम्रो के हो? पावरको डाइमेन्सन हो। के हो? पावरको डाइमेन्सन हो है, ठिक छ। ML 2 T minus 3, ML 2 T minus 3 है त। ल त्यसो भए अब हामीले पावरको निकालिसकेपछि अब हामी अर्को करेन्ट, हाम्रो जुन जुन हाम्रो सिम्पलबाट हामी है कन्सेप्ट बेसिकबाट हामी होइन अलिक मिडियम लेभलमा जाने, मिडियमबाट हामी अलिक टफ लेभलमा जाने है त, ठिक छ। अब चार्जको हेरौँ त, चार्जको के हुन्छ है त, चार्ज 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 है। चार्जको युनिट के थियो? चार्जको डिनोट कसरी गर्ने? यसलाई डिनोट पहिले गरौँ है। यसको सिम्बल के हुन्छ? के हुन्छ? क्यू है। त्यसो भए Q charge equals to current into time taken है, ठिक छ। अब करेन्टको मैले पढाएको थिएँ होइन, ठिक छ, पढाएको थिएँ नि। करेन्ट के हुन्छ? करेन्टको के हुन्छ भने यसको युनिट एम्पियर हुन्छ र डाइमेन्सन पनि एम्पियर नै हुन्छ है, ए नै हुन्छ। त्यसैले हामी के लेख्ने यहाँ भन त, ए है, ए एम्पियर भनेको ए है, ठिक छ। इन्टु टाइम टेकन भनेको के हो भनेपछि सेकेन्ड हो। सेकेन्ड भनेपछि हामी जहिले पनि टी नै लेख्नुपर्छ है, ठिक छ। ओके, लेखेपछि हाम्रो कति आयो? ए र टी आयो, राइट? त मैले के भनेको थिएँ, जहिले पनि हामीले डाइमेन्सनलाई एम एल टी को फर्ममा लेख्नुपर्छ। र अब हाम्रो ए पनि आएको छ, सो हामी के लेख्ने? एम एल टी ए को फर्ममा लेख्ने है त, ठिक छ नि है। हाम्रो बेसिक फन्डामेन्टल क्वान्टिटीहरूको बारेमा हामी अस्ति नै पढिसकेका थियौँ। त्यस्तै गरी अहिले हामी एम के छ? जिरो छ है, एम जिरो एल जिरो, तर टी छ नि त होइन, टी छ र ए छ है। सो अब हामी यही हो हाम्रो डाइमेन्सन। ओके, ल त्यसो भए हामीले यसमा के गर्ने हेर त, क्यू है equals to current into time taken, ठिक छ नि। के हो यो? आई भनेको करेन्ट हो, के हो? करेन्ट है। र टी भनेको के हो? टाइम टेकन हो, के हो? टाइम टेकन, राइट। अब यति भइसकेपछि हामी current equals to charge equals to current into time taken है, के लेख्ने? Current into time taken है, ठिक छ। ओके, अब करेन्टको के हुन्छ भने एम्पियर हुन्छ, मैले भनेको थिएँ, हो कि नै? अनि टाइमको चाहिँ सेकेन्ड हुन्छ र सेकेन्डको के हुन्छ? डाइमेन्सन टी हुन्छ है। ओके, हामीले टी लेख्यौँ होइन। ल, ए र टी हामीले कम्बाइन फर्ममा लेखेको हो है। र हामीलाई जहिले पनि एक्सप्रेस गर्दा कसरी लेख्ने? एम जिरो एल जिरो टी ए है त। टिए भनेको हाम्रो यी माथि छ है र ए। ओके, ठिक छ, यति बुझ्यो होइन। ल त्यसो भए अब हामीले केही केही डाइमेन्सनहरू हामीले निकाल्यौँ है। अब हामी के पढ्छौँ भने यसको टाइप्स अफ डाइमेन्सन के पढ्छौँ? टाइप्स अफ डाइमेन्सन है। हेर त के छ, टाइप्स अफ डाइमेन्सन है त। अब टाइप्स अफ डाइमेन्सन भनेको के हो त? टाइप्स अफ भनेपछि डाइमेन्सनको टाइपहरू है। डाइमेन्सनको टाइपहरू कस्ता कस्ता छन्? एउटा भेरिएबल हुन्छ है, के हुन्छ भने एउटा डाइमेन्सन भेरिएबल हुन्छ। हेर है, हेर के हुन्छ? डाइमेन्सन भेरिएबल है त। ल भेरिएबल है। अब यो डाइमेन्सन भेरिएबल भनेको के हो? यो भनेको चाहिँ के हो भनेपछि डाइमेन्सन छ तर फिक्स भ्यालु छैन। लेख त, it has dimension but not fixed value है त। फिक्स्ड भ्यालु यसको छैन है। ओके, यही हो हाम्रो डाइमेन्सन भेरिएबलको डेफिनेसन है, ठिक छ। अब यसको इक्जाम्पलहरू हेरौँ होइन, इक्जाम्पलबाट मेन सिकिन्छ है। हेर त इक्जाम्पल्समा यिनीहरूको के छ भने भेलोसिटी है, अब र एक्सेलरेसन। र अब तिमीहरूलाई एसेट्रा है, ठिक छ। ल अब यसमा के आयो भने होइन, भेलोसिटी नै किन भयो त डाइमेन्सन भेरिएबल होइन, ठिक छ। एक्सेलरेसन नै किन भयो त डाइमेन्सन भेरिएबल? किनकि यिनीहरूको फिक्स भ्यालु छैन तर डाइमेन्सन छ नि त, हो कि नै? जस्तै हेर त, म यहाँ लेखिरहेको छु है, भीको भेलोसिटीको के छ भने यसको युनिटबाट लेख्दा पनि हो। यसको फर्मुला के हो? डिस्प्लेसमेन्ट अपन के हो? टाइम टेकन है, ठिक छ, टाइम टेकन, राइट। ओके, यति हो भनेपछि डिस्प्लेसमेन्ट अपन टाइम टेकन हो भनेपछि अब यसको युनिट चाहिँ के हुन्छ? डिस्प्लेसमेन्टको जहिले पनि केमा नापिन्छ? मिटरमा है। अनि टाइम टेकन चाहिँ जहिले पनि सेकेन्डमा है। र अब हेर त, भीको के हो यो त? भीको यो भनेपछि युनिट भयो, के हो यो? युनिट, मिटर पर सेकेन्ड भनेको युनिट हो। कसको हो? भेलोसिटीको है। हेर भेलोसिटीको के छ भनेपछि डाइमेन्सन, हामीले यसमा डाइमेन्सन छ, कसरी छ अब लेख त। जस्तै मिटरको के हुन्छ? मिटरको एल हुन्छ होइन, अनि टाइमको टी हुन्छ है, ठिक छ। ओके, यस्तो डाइमेन्सन दिने, बिग ब्राकेट दिने है, बिग ब्राकेट दिन नछुटाउने है साथी हो। ल अब के गर्ने भनेपछि एल अनि यो टी माथि जान्छ होइन, यो टी माथि गयो भने के हुन्छ? टी माइनस वान हुन्छ। के हुन्छ? टी माइनस वान हुन्छ होइन।
अब हेर त, यसमा डाइमेन्सन छ? छ। छ कि नै? छ है। सो हामीले डाइमेन्सन छ तर यसको फिक्स भ्यालु छैन कि है। भ्यालु फिक्स छ त? छैन। कति मिटर कति पर सेकेन्ड है, त्यो भनेको हाम्रो डाइमेन्सन छ तर फिक्स भ्यालु छैन। अब हामीले तोकेर भनेको भए होइन, मास के छ भने है, एकछिन ल हेर त, जस्तै कुनै पनि कन्सट्यान्टको भ्यालु लियो है, ठिक छ। अब के लेख भने है, जीको हेर त, जी भनेको के हुन्छ? हाम्रो युनिभर्सल ग्यास कन्सट्यान्ट हो। के हो? युनिभर्सल ग्यास कन्सट्यान्ट है त, ग्यास कन्सट्यान्ट। यो भनेको यसको फिक्स भ्यालु छ है, ठिक छ नि, यसको फिक्स भ्यालु छ जुन अहिले हामी अब के भन्छ अगाडिको फर्दर च्याप्टरमा यसलाई पढ्छौँ है त, ठिक छ नि। अहिले हामी के बुझौँ भने यो जुन डाइमेन्सन भेरिएबल छ होइन, ठिक छ, यसको चाहिँ डाइमेन्सन छ तर फिक्स भ्यालु छैन। त्यसैले भेलोसिटी, एक्सेलरेसन, एक्सेलरेसन भनेको के हो भनेपछि हेर त, acceleration equals to meter per second square. Meter per second भनेको एल टी माइनस टू, यसको पनि डाइमेन्सन छ, छ कि नै? छ है, ठिक छ, यसको पनि डाइमेन्सन छ। भनेपछि अब यसको पनि डाइमेन्सन छ भने अब हामीले के गर्नु पर्यो भने यो हेर त, A equals to meter per second square छ तर यसको फिक्स भ्यालु छ त? छैन। छ त? छैन है। त्यसैले हामी यसलाई के भनेको डाइमेन्सन भेरिएबल, डाइमेन्सन भेरिएबल है। It has dimension but not fixed value, ठिक छ। ओके, अब हामी यस्तै गरी है, अब डाइमेन्सन कन्सट्यान्टको कुरा गरौँ है, ठिक छ। ओके, डाइमेन्सन कन्सट्यान्ट है, ल यहाँ लेखौँ त। म तपाईँहरूलाई पुरै नोट पनि दिइरहेको छु होइन, नोट पनि दिइरहेको छु, र नोट पनि सार्ने र मजाले यो नोटलाई फेरि फेरि रिभाइज गर्ने है, ठिक छ। ओके, त्यसो भए हाम्रो 2 नम्बरमा, सरी है, 2 नम्बर है, ठिक छ, के हो 2 नम्बर, 2 नम्बरमा के छ भने डाइमेन्सन नल है, कन्सट्यान्ट होइन, ठिक छ। यहाँ पनि एएल लेख्दौँ होइन, एएल है, ठिक छ, डाइमेन्सनल हो होइन। डाइमेन्सनल कन्सट्यान्ट भनेको it has dimension है, it has dimension as well as fixed value छ। यसमा के छ? फिक्स्ड भ्यालु छ है। यो भनेको अघि जस्तो हाम्रो डाइमेन्सनल कन्सट्यान्ट, डाइमेन्सनल भेरिएबल जस्तो छैन है। डाइमेन्सनल भेरिएबल भनेको भेरिएबल नामबाटै छ हेर न, यहाँ हेर त नामबाटै छ, हेर त डाइमेन्सनल छ, डाइमेन्सनल होइन तर भेरिएबल छ है। भेरिएबल भनेको भ्यारी हुँदै जान्छ है, यिनीहरूको डाटाहरू भ्यारी हुन्छ है, ठिक छ नि। भ्यारी भनेको चेन्जेस हुन्छ है त, ठिक छ नि। कन्सट्यान्ट हुँदैन, के हुँदैन? कन्सट्यान्ट हुँदैन है त, ठिक छ नि। ल है त, ओके। तर हाम्रो डाइमेन्सनल कन्सट्यान्टको के हुन्छ? भ्यालु कन्सट्यान्ट हुन्छ, के हुन्छ? कन्सट्यान्ट हुन्छ है। ओके, बुझ्यो? भ्यालु के हुन्छ? जहिले पनि कन्सट्यान्ट हुन्छ र डाइमेन्सन पनि हुन्छ। ओके, प्लस डाइमेन्सन है त, डाइमेन्सन पनि हुन्छ यसमा है। ओके, त्यसो भए अब हामी यसको इक्जाम्पल, फर्दर इक्जाम्पलहरू के के हो त? इक्जाम्पल लेखौँ त। इक्जाम्पल यसको के के हुन्छ त भनेको हामी धेरै हुन्छ यसको इक्जाम्पलहरू होइन, तर एउटा मात्र इक्जाम्पल दिउँ। जी, अघि पनि मैले भनेको थिएँ, के हो यो? युनिभर्सल, के हो? युनिभर्सल ग्यास कन्सट्यान्ट है त, युनिभर्सल ग्यास कन्सट्यान्ट। यो भनेको हाम्रो डाइमेन्सनल कन्सट्यान्ट हो है। के हो? डाइमेन्सनल कन्सट्यान्ट हो। को हो? Universal gas constant. Etcetera etcetera पनि लेख्दा हुन्छ है, ठिक छ। इटिसी अब धेरै हुन्छ होइन, त्यति जानेर हामीलाई केही साध्य छैन, यिनीहरू सोद्धा पनि सोध्दैन, जस्ट कन्सेप्टको लागि हामीले यति गरिरहेछौँ है, ठिक छ। ओके, अब यो अगाडि हामीलाई काम लाग्छ है, ठिक छ। डाइमेन्सनल कन्सट्यान्ट भनेको के हो होइन, डाइमेन्सनल भेरिएबल भनेको के हो, अगाडि हामीलाई काम।
काम लाग्दछ है। अब हामी केमा जाऊँ भने फेरि अर्को अर्को टाइप्समा जाऊँ है, ठिक छ। त्यो भनेको के हो? अब इन्ट्रेस्टिङ छ, हेर त के हो भनेपछि 3 नम्बर डाइमेन्सनल। अब अघिदेखि हामी डाइमेन्सनल पढ्यौँ होइन, अब डाइमेन्सनल लेस के हो? भेरिएबल है त, dimensionless variable. Okay, dimensionless variable है। अब डाइमेन्सनलेस भेरिएबल भनेको के हो त है, त्यसको बारेमा लेखौँ त। अब डाइमेन्सनलेस भेरिएबल भनेको यसमा न हेर त क्वेसनमै छ यहाँ, डाइमेन्सनलेस, लेस भनेको छैन, के छैन? डाइमेन्सन छैन, र भेरिएबल पनि छ, फिक्स भ्यालु पनि छैन है। ओके, त्यही लेखौँ यसमा, it has no dimension, no dimension and no fixed value, no fixed value है त। ओके ओके, अब यति भयो भने अब हामीले यसको इक्जाम्पलहरू लेखौँ है, ठिक छ। ओके, नो फिक्स्ड भ्यालु भनेको it has के हुन्छ? It has variable value पनि भन्दा भयो है, ठिक छ। It has variable value है त। ओके, ल स्ल्यास हानेको है। अब यसको इक्जाम्पलहरू के के हुन्छ त हेर त। अब हेर, इक्जाम्पल्समा भनेको एङ्गल, एङ्गलको केही डाइमेन्सन हुन्छ, थिटाको केही डाइमेन्सन हुन्छ भन त, हुन्छ त? बिटाको केही डाइमेन्सन हुन्छ, गामाको केही डाइमेन्सन हुन्छ? नो डाइमेन्सन, र यसको भ्यालु पनि छैन है। जे पनि 10 degree, 0 degree, 15 degree, 16 degree होइन, जे पनि यसको डाइमेन्सन भ्यालु हुनसक्छ है, ठिक छ। अब जस्तै र अझै स्पेसिफिक ग्राभिटी है, ठिक छ। स्पेसिफिक के भनेपछि यस ल स्पेसिफिक ग्राभिटी है, ठिक छ। ग्राभिटी पनि भ्यारी गर्दछ है। हेर त मुनको ग्राभिटी कति छ होइन, ठिक छ। अब पर्सनको ग्राभिटी कति छ होइन, ठिक छ। यिनीहरू चाहिँ अरू अरू धेरै हुन्छ, त्यति हामीले लेख्नु पर्दैन। हामीले जस्ट एउटा कन्सेप्टको लागि डाइमेन्सनलेस भेरिएबल कुन कुन हुन्छ हामीले लेखेको है, ठिक छ। अब अर्को नम्बरमा आउँछ हाम्रो 4 नम्बरमा डाइमेन्सन, अघि त भेरिएबल होइन, अब डाइमेन्सन लेस है, डाइमेन्सन लेस कन्सट्यान्ट, कन्सट्यान्ट पनि आयो है, ठिक छ। डाइमेन्सनलेस कन्सट्यान्ट है। ओके, यति छ भने अब हामी यसमा के गर्ने हो भने हेर त, डाइमेन्सन लेस कन्सट्यान्टलाई के भन्ने, it has no dimension है। हेर त, लेस भन्दा छ नि त, लेस भन्दा छ, so it has no dimension but has constant value, constant value हुन्छ त्यसको है त। के हुन्छ? कन्सट्यान्ट भ्यालु है। ल, अब यति भयो भने यसको इक्जाम्पल के हो त है, ठिक छ। यसको इक्जाम्पलहरू के हुन्छ भने हेर त, इक्जाम्पल्समा प्योर नम्बर्स है, प्योर नम्बर भनेको 1 2 3 भ्यालु छ नि त, तर त्यसको डाइमेन्सन छ छैन है, ठिक छ। त्यस्तै गरी एउटा अझ लेखौँ है, पाई, के हो पाई, पाई भनेको कति हो? 22/7 और 3.14 हो कि नै? यिनीहरू भनेको हेर त, नम्बरको कहिले हुन्छ त डाइमेन्सन? हुँदैन, नम्बरको कहिले पनि डाइमेन्सन हुँदैन है, नम्बरको कहिले पनि डाइमेन्सन हुँदैन। हेर त, प्योर नम्बरहरू छ होइन, ठिक छ, यिनीहरूको कहिले पनि डाइमेन्सन हुँदैन। र अब हामी इटिसी है, के भने एसेट्रा, अरू सबै धेरै हुन्छ होइन, त्यति हामीले जानिराख्नु पर्दैन, यति जान्यो भने पुग्यो है त। ल, त्यसो भए अब हामी अर्को यति गरिसक्यौँ होइन, टाइप्स अफ डाइमेन्सन पढ्यो, के पढेको हामीले हेर त, टाइप्स अफ डाइमेन्सन है, टाइप्स अफ डाइमेन्सन पढ्यौँ होइन। डाइमेन्सनल भेरिएबल भनेको it has a dimension but no fixed value है, but not fixed value, fixed value छैन।
त्यसको इक्जाम्पलहरू भेलोसिटी, एक्सेलरेसन है, प्रेसर हैन, फोर्स है, ठिक छ। अब अरू जति पनि फिक्स भ्यालु छैन तर डाइमेन्सन छ, उनीहरू चाहिँ डाइमेन्सन छ है, डाइमेन्सन छ हैन, तर उसको फिक्स भ्यालु छैन है त। त्यो भनेको के हो? Dimensional variable. Okay, ल त्यसो भए हेर न, मैले भेलोसिटीको निकालेको है, ठिक छ। भेलोसिटीको के हुन्छ? डिस्प्लेसमेन्ट अपन टाइम टेकन। त्यसको डिस्प्लेसमेन्ट केमा नापिन्छ त? मिटरमा नापिन्छ है। टाइम टेकन केमा नापिन्छ त? सेकेन्डमा नापिन्छ हैन। मिटरको के हुन्छ त? एल हुन्छ हैन। डाइमेन्सन हुन्छ नि, मैले प्रिभियस क्लासमा पनि पढाएको छ है। ओके, सेकेन्डमा के हुन्छ? टाइम हुन्छ हैन, टी है त। त्यसो भए हाम्रो कति निस्किन्छ? एलटी माइनस वान, किनकि यो टी माथि जाँदा one by T equals to T minus one हो है, ठिक छ नि। ओके, अब हामीले दोस्रो नम्बरमा के पढ्यौँ? डाइमेन्सनल कन्सट्यान्ट पढ्यौँ है। So it has a dimension as well as fixed value है त। फिक्स्ड भ्यालु, डाइमेन्सनल कन्सट्यान्ट भनेको कन्सट्यान्ट है, फिक्स नम्बर हुन्छ यसको हैन, फिक्स भ्यालु हुन्छ र डाइमेन्सन पनि हुन्छ है। हेर त, it has dimension as well as fixed value, किनकि हामीले के दिएको छ वर्डबाट पनि हामीले बुझिराख्नुपर्छ है। वर्डमा हाम्रो के भनिरहेछ, वर्डले हामीलाई के के आइडिया दिइरहेछ, त्यो पनि हामीले एकचोटि हेर्नुपर्छ है, ठिक छ। अनि त्यसरी गर्नुपर्छ है त, ठिक छ नि। वर्डबाट पनि हामी धेरै कुरा जान्न सक्छौँ है। के लेखेको छ यहाँ? It has a dimension as well as fixed value. त्यसको इक्जाम्पल के हुन्छ भने युनिभर्सल ग्यास कन्सट्यान्ट हुन्छ हैन, ठिक छ। अरू अरू पनि थुप्रै धेरै कुराहरू हुन्छ हैन, त्योहरू हामीले अहिले त्यति जानिराख्नु पर्दैन। तर जी भनेको हाम्रो ओभरअल हाम्रो यो एचए फार्मेसीमा भनेपछि जहिले पनि काम लाग्ने भनेको यो जी। जी भनेको के हो? युनिभर्सल ग्यास कन्सट्यान्ट हो हैन, ठिक छ। यो पछि हामीले काम लाग्छ है, युनिभर्सल ग्यास कन्सट्यान्ट। ओके, ल त्यसो भए अब हामी तेस्रो नम्बरमा कहाँ पुग्यौँ? डाइमेन्सनलेस भेरिएबल होइन त, डाइमेन्सनलेस भेरिएबल है। ओके, डाइमेन्सनलेस भेरिएबल भनेको डाइमेन्सनलेस, हेर त, लेस भन्दा छ डाइमेन्सन को छ लेस? डाइमेन्सन है, डाइमेन्सन छैन, no dimension and no fixed value, किन अनि यसलाई भेरिएबल भ्यालु पनि भन्न मिल्छ है त। नो फिक्स्ड भ्यालुले के भन्ने? It has a variable value है, ठिक छ। ओके, यसको इक्जाम्पलहरू के के हो त? एङ्गल, थिटा हैन, ठिक छ। एङ्गल भनेको थिटा, बिटा, गामा, अरू धेरै धेरै हुन्छ है, ठिक छ नि। अब यिनीहरूको हेर त, थिटाको डाइमेन्सन हुन्छ त? हुँदैन। बिटाको हुन्छ त? हुँदैन। गामाको हुन्छ? हुँदैन। अरू अरू थुप्रै एङ्गलहरू छ, त्यसको हुँदैन है। त्यस्तै हेर, स्पेसिफिक ग्राभिटीको पनि डाइमेन्सन छैन, न उसको भ्यालु छ है, ठिक छ। फिक्स भ्यालु छैन, फिक्स भ्यालु छ तर फिक्स भ्यालु छैन है, भेरिएबल भ्यालु छ, भ्यारी गर्छ कि कुनै ठाउँमा यति भ्यालु, यति स्पेसिफिक ग्राभिटी छ भने है, मानिराख कुनै ठाउँमा 10 मिटर पर सेकेन्ड स्क्वायर छ भने है, अर्को ठाउँमा कति हुन्छ? 19 हुनसक्छ, 9.8 हुनसक्छ हैन, ठिक छ। कति हुन्छ? 9.8 है, ठिक छ नि, 9.8 हैन। ओके, त्यस्तै गरी अरू 36 हैन, 10, ओके, 2, 3, 4 यस्तो हुनसक्छ। त्यो भनेको भेरिएबल भ्यालु के हो? भेरिएबल भ्यालु हो। ओके, अब त्यस्तै गरी डाइमेन्सनलेस कन्सट्यान्टमा हेर्नु त, it has a no dimension. हेर न, लेस भन्दा छ, लेसबाटै हामी कुरा बुझ्यौँ है। डाइमेन्सन लेस भनेपछि it has no dimension, तर कन्सट्यान्ट भन्दा छ, it has a but has a constant value. Example pure नम्बरहरू हेर, 1 हैन, 2, 3, 4, 5, 6, 7, यिनीहरू त नम्बर हो नि, हो कि नै? हो, नम्बर हो। यिनीहरूको डाइमेन्सन कहिले पनि हुन्छ त? हुँदैन। त्यस्तै गरी पाई नम्बर हेर्नु त, पाईको 22/7 हुन्छ भ्यालु, 3.14 हुन्छ, कन्सट्यान्ट छ नि त। हेर्नु त, भ्यालु कन्सट्यान्ट छ कि नै? हो कि नै? कन्सट्यान्ट छ, हो छ नि कन्सट्यान्ट। पाईको 22/7, 3.14, यिनीहरू भनेको यिनीहरूको डाइमेन्सन हुँदैन तर कन्सट्यान्ट भ्यालु हुन्छ है। ओके, ल यति सकेपछि अब हामी डाइमेन्सन पढ्यौँ है। डाइमेन्सन हामी निकालेको पनि बेसिक कुराहरूको हामीले डाइमेन्सन पनि निकालेको होइन, डाइमेन्सन अगाडि हामीले निकालेको होइन, बेसिक डाइमेन्सनहरू है, ठिक छ। बेसिक डाइमेन्सनहरू हामीले निकालेको होइन त, हो निकाल्यौँ। ओके, त्यसो भए अब हामी युज के के हो त है, त्यसको युज किन, के के कारणले हामी डाइमेन्सन युज गर्छौँ होइन? डाइमेन्सन पढ्न त पढ्यो, तर किन पढ्यो त है, किन पढ्यो? त्यसको लागि अब हामी अगाडि फर्दर कुरा गरौँ है। हेर, अब हामी युजेस अफ डाइमेन्सन, कसको डाइमेन्सनको युज गर्ने है। हेर कहाँ कहाँ यसको युज हुन्छ, हेर त, युजेस अफ डाइमेन्सन, डाइमेन्सन होइन त। ओके, युजेस अफ डाइमेन्सन भनेको कहाँ कहाँ युज हुने हो, अब त्यो हामी गर्ने, कसरी गर्ने हेर। जस्तै फर्स्ट नम्बरमा के हुन्छ भनेपछि to check the correctness, के हो, करेक्टनेस अफ the equation, के को, इक्वेसनको है, अफ the given equation है, ठिक छ। जुन इक्वेसन दिएको हुन्छ नि हामीलाई, त्यसको करेक्टनेस चेक गर्नलाई पनि काम लाग्छ है, ठिक छ। To check the correctness of the given equation. जस्तै के कसरी करेक्टनेस चेक गर्ने त है। हेर, मानव हामीले v equals to u plus at पढेको थियौँ, थाहा छ नि, 8 क्लासमा पढ्यौँ है, 9मा पढेको, 10मा पनि पढेको, 11 12मा पनि। अब 11 12 जसले गरेछ त्यसले त पढेकै हुन्छ होइन। इफ छैन पढेको भने जस्ट तिमीहरू 10 पास आउट हो भने अहिले होइन भने v equals to u plus at थाहा नै होला है, ठिक छ सबैलाई होइन। ओके, त्यसो भए अब यसलाई हामीलाई एउटा इक्जाम्पल दिएको छ है, ठिक छ, एउटा हामीलाई इक्जाम्पल दियो v equals to u plus एटीलाई कसरी गर्ने भनेर है, यसको करेक्टनेस कसरी चेक गर्ने। अब हामी डाइमेन्सन युज गर्छौँ है, ठिक छ। सबभन्दा पहिले सोल्युसन है, अब बाई युजिङ डाइमेन्सन है त, यति लेख्यो है, किन करेक्टनेस चेक गर्न भन्दा छ होइन, सो करेक्टनेस चेक गर्नलाई हामी यसरी लेख्यौँ है, ठिक छ। बाई युजिङ डाइमेन्सन गर्दाखेरि अब हामीले सबभन्दा पहिले के गर्ने, अब v equals to u plus at फेरि एकचोटि लेख है। ओके ओके, अब यति गरिसकेपछि अब एलएचएस के हो त, एलएचएस भनेको यो हुन्छ लेफ्ट ह्यान्ड साइड है, ठिक छ। एलएचएस हेर है, एलएचएस भनेको के हो, लेफ्ट ह्यान्ड साइड है त। अनि आरएचएस भनेको के हो, आरएचएस भनेको यता राइट ह्यान्ड साइड है। हाम्रो लेफ्टतिर लेफ्ट ह्यान्ड साइड, राइटतिर राइट ह्यान्ड साइड है। ओके, ल हेर त, आरएचएस भनेको राइट ह्यान्ड साइड है त। ल ल, यो भनेको राइट ह्यान्ड साइड हो, किन हो, राइट ह्यान्ड साइड है, ठिक छ, राइट ह्यान्ड साइड है। हेर त, भी भनेको यता लेफ्टतिर लेफ्ट ह्यान्ड साइड होइन, लेफ्ट ह्यान्ड साइड, अनि राइटतिर भनेको राइट ह्यान्ड साइड है त, ठिक छ। राइट भनेको RHS right hand side. Okay, ल यति गरिसकेपछि अब हामी के गर्छौँ भने यहाँ लेखौँ है। ल अब चाहिँ के हो भनेपछि यहाँ हेर, एलएचएसले है, ठिक छ, इक्वल्स टु भी। कुन हो एलएचएस? एलएचएस भनेको हाम्रो यो हो है, एलएचएस भनेको भी हो। सो हामी एलएचएस के लेख्यो, भी है। अब भी भनेको भेलोसिटी हो, कुन हो, फाइनल भेलोसिटी के हो। ल म तपाईँहरूलाई पुरै मजाले लेखिदिइरहेको छु है, ठिक छ। ल ल यहाँ हेरौँ है, भी भनेको के हो, फाइनल भेलोसिटी हो। ओके है त।
त्यसपछि यु भनेको इनिसियल भेलोसिटी हो है त। अनि ए भनेको के हो? ए भनेको चाहिँ एक्सेलरेसन हो है। के हो? एक्सेलरेसन है, ठिक छ नि। ओके, एक्सेलरेसन है, ठिक छ। र टी भनेको चाहिँ के हो? Time taken. अब तपाईहरुलाई कन्सेप्ट क्लियर हुन्छ कि हामी कसको डाइमेन्सन निकालिरहेको छौँ है। ओके, यति भइसकेपछि अब हामी एलएचएस लियौँ। एलएचएसमा के छ हाम्रो हेर्नुहोस् त, हाम्रो के छ? भी छ है, फाइनल भेलोसिटी छ हैन। तर भेलोसिटी हामी त्यसलाई प्रोनाउन्स गर्दाखेरि अहिले डाइमेन्सनमा के भन्ने? भेलोसिटी है। ल, त्यसो भए LHS equals to V है। अब भी को भनेपछि फाइनल भेलोसिटी पनि भेलोसिटी नै हो। अब भेलोसिटीको हाम्रो युनिट के थियो भनेपछि युनिट थाहा छैन भने डिस्प्लेसमेन्ट अपन टाइम टेकन, उसको फर्मुला चाहिँ याद राख्नुपर्छ है, ठिक छ। टाइम टेकन है। ओके ओके, त्यसो भए हाम्रो भी को डाइमेन्सन के हुन्छ? अब हेर त, डिस्प्लेसमेन्ट भनेको मिटर अनि टाइम टेकन भनेको बाई सेकेन्ड है। टाइम टेकन जहिले पनि सेकेन्डमा नापिन्छ। अब मिटर भनेको के हो त? मिटर भनेको एल हो, के हो? लेन्थ है। अब सेकेन्ड एस भनेको टी, राइट, टी है त। अब के लेख्छौँ हामी? एल र टी माथि गर्दा यो टी यसरी माथि गयो भने के हुन्छ? टी माइनस वान हुन्छ। के हुन्छ? टी माइनस वान है त। ओके, त्यसो भए अब हाम्रो भी कति आयो हेर्नुहोस् त। भी भनेको हाम्रो भी इक्वल्स टु कति आयो? एलटी माइनस वान आयो है। ल, अब हाम्रो एलएचएसको काम सक्यो है। अब हामी आरएचएसतिर जाऊँ। कहाँ जाऊँ? आरएचएसतिर है। ओके, ल आरएचएसमा के के छ? यु छ हैन, यु छ है। यु भनेको इनिसियल भेलोसिटी हो हैन। ए छ है, ए भनेको एक्सेलरेसन हो, टी भनेको टाइम टेकन हो है, ठिक छ। अब हामी मजाले चाहिँ आरएचएस लिएर गर्छौँ है। हेर्नुहोस् त, आरएचएस इक्वल्स टु के छ? You plus AT, right. अब यसलाई छुट्टा छुट्टै स्टडी गर्दा पनि हो हैन। ओके, ल यसलाई छुट्टै गरौँ त राम्रो हुन्छ तपाईहरुले। ए है, टाइम टेकन है, ठिक छ, सबैको डाइमेन्सन हुने। अब हामीले के गर्नुपर्छ त? अब यु भनेको भेलोसिटी के हो? इनिसियल भेलोसिटी के हो? इनिसियल, हेर्नु त, इनिसियल भेलोसिटी छ हैन। ओके, इनिसियल भेलोसिटी छ हैन, हो। सो अब हामी सिधा यसलाई युलाई हामीले भी के निकालेको एलटी माइनस वान है, ठिक छ। एलटी माइनस वान भनेको के हो? हाम्रो भेलोसिटी नै हो। सो इनिसियल होस् र फाइनल होस्, तिनीहरूको डाइमेन्सन के हुन्छ? एलटी माइनस वान नै हुन्छ। के हुन्छ? एलटी माइनस वान नै हुन्छ है। ओके, त्यसो भए अब ए को के हुन्छ त? ए को एक्सेलरेसन है, ठिक छ। अब हामीले थाहा छैन, तर अब हामी के गर्ने? ए को निकाल्ने है। यहाँ हेर्नुहोस् त, रफमा हेर्नुहोस् है, ठिक छ। A equals to meter per second square. त्यसो भए एल टी माइनस टू यसलाई लेख्न सकिन्छ। अगाडि पनि मैले एक्सेलरेसन निकालेको थिएँ। के लेख्ने यहाँ? एल यहाँ प्लस लेख्ने है, यहाँ प्लस है, एल टी माइनस टू। ओके, यति लेखिसकेपछि अब टाइमको त सेकेन्ड हुन्छ, सेकेन्डको टी हुन्छ है। ल, अब के गर्ने हो यसमा? हेर्नुहोस् त, यहाँ बिचमा प्लस, अघिदेखि हाम्रो यहाँ के थियो? इन्टु थियो है। इन्टु थियो भने हामी यहाँ त मल्टिप्लाईको साइन थियो होइन, मल्टिप्लाईको साइन हुँदा हामी एड गरेको यो र यो सबै एड गर्थ्यौँ है। अब हाम्रो यो प्लस छ, प्लस छ भने पहिले मल्टिप्लाई कहाँ छ? यहाँ छ है। यो हेर्नुहोस् त, यो भनेको यतिमा चाहिँ हाम्रो मल्टिप्लाईको फर्म यहाँ छ है, ठिक छ, यहाँ छ है, यहाँ। ल, त्यसो भए अब हामी के गर्ने? पहिले यतिलाई गर्ने है, यतिलाई गर्ने। ल ल, त्यसो भए हेर्नुहोस् त, एल टी माइनस वान यति गरिसकेपछि प्लस अब यहाँ हामी गरौँ, एल जस्ताको त्यस्तै एल टी माइनस टू अनि यो वान छ, केही छैन भने वान छ है, माइनस टू अनि प्लस वान है। अब यो भयो भने के गर्ने त? L T minus one, right. अब plus L T minus two plus one भनेपछि कति हुन्छ? Minus two plus one, minus two plus one भनेपछि कति हुन्छ? माइनस वान हुन्छ है, ठिक छ। एलटी माइनस वान हुन्छ, कति हुन्छ? LT minus one, okay. ल त्यसो भए अब LT minus one, LT minus one भनेको टू एलटी माइनस वान है त। बुझ्यो यति? कसरी एड भयो? यहाँबाट एड भयो है, एलटी माइनस वान वान अनि प्लस साइनमा होइन, अनि एलटी माइनस वान यो एउटा वान भयो र वान प्लस वान कति हुन्छ? टू हुन्छ। कति हुन्छ? वान प्लस वान भनेको टू हुन्छ है। ओके, ल त्यसो भए अब यो कसरी आयो त? ल ल हेर है, एल हाम्रो भी कति आएको थियो अघि? हेर त, भी भनेको हाम्रो एलटी माइनस वान छ है, ठिक छ। कति थियो? एलटी माइनस वान है। ल ओके, ल है, हेर त V equals to LT minus one होइन, अनि हाम्रो यता पनि कति आयो? एलटी माइनस वान आयो। तर अब यहाँ टू पनि आयो होइन, हामीले के निकालेको यहाँ हेर त, to check the correctness of the given equation, given इक्वेसनको correctness check गर्नले हामीले निकालेको होइन। तर यहाँ त V equals to LT minus one आयो होइन, कति आयो? V equals to LT minus one आयो र यहाँ इक्वल्स टु यहाँ हेर त आरएचएसमा कति आयो? एलटी माइनस वान आयो है। एलएचएस एलटी माइनस वान छ होइन, र आरएचएस टु एलटी माइनस वान छ हो। अब कुरा गडबड भयो, मिलेन होइन, किनकि यहाँ टू आयो है, ठिक छ। यो टू आयो भने यसको मैले अघि नै त्यसैले पढाएको थिएँ है, ठिक छ। के पढाएको थिएँ भने हेर त, डाइमेन्सनलेस कन्सट्यान्ट होइन, डाइमेन्सनलेस कन्सट्यान्ट भनेको it has no dimension but has a constant value, pure number आयो 1 2 3 होइन। यो के हो? डाइमेन्सनलेस हो। अब यो डाइमेन्सनलेस हो भने हेर त, यो टू डाइमेन्सनलेस हो भने अब यसको के काम छ? छैन। यसमा के लेख्ने? सिधा देयरफोर है, ठिक छ, 2 is a dimensionless constant, right. अब भयो नि त, एलएचएस र आरएचएस इक्वल है, ठिक छ। So LHS equals to RHS proved है त। ओके है त। ल यति हामीले गरिसकेपछि होइन, अब आइडिया भयो नि त के हो? Check the correctness of the equation. के? Check the correctness of the equation. के को लागि? To check the correctness of the given equation uses of dimension हो। कसको हो? डाइमेन्सनको युज हो है। हेर मैले के के गरेँ यहाँ भनेपछि अब ऱ्यापिड रिभिजन है, ठिक छ, सुरुदेखि गरौँ है, ठिक छ। ल ओके, आज लेक्चर हाम्रो 4 हो है, ठिक छ, लेक्चर 4। ल हेर, ल जो जो पछाडि आए मजाले पढ्न पाए है। ल सुन, पावर है, पावर भनेपछि हामीले हिजो वर्कसम्म निकालेको थियौँ, कहाँसम्म निकालेको थियौँ? वर्कसम्म है, वर्कसम्म हामीले निकालिसकेका थियौँ। त्यसो भए आज हामी पावर गर्ने है। पावरको फर्मुला के हो? F into D into time taken by time taken है, ठिक छ। F into D upon time taken, right. Okay, त्यसो भए एफको एमएलटी माइनस टू मैले भनेको थिएँ भिभी आयो भनेर होइन, अगाडि क्वेसनमा पनि भने भिभी आयो भनेर। जसरी पनि यसलाई याद गर्ने, याद छैन भने यसको अगाडि मैले कसरी निकालेको छ त्यो मजाले हेर्ने होइन। एफ इक्वल्स टु एमए है त, एम र ए होइन, एफ इक्वल्स टु एम अनि ए है त। ओके, त्यसो भए अब हाम्रो फोर्सको कति छ? एमएलटी माइनस टू छ है, हामीले फोर्सको डाइमेन्सन पुट गरेको होइन। अब डीको हेर, डीको भनेपछि लेन्थ हो, के हो? लेन्थ होइन। डिस्टेन्सको के हुन्छ? मिटर हुन्छ होइन, मिटरको के हुन्छ? एल हुन्छ है, ठिक छ, एल हुन्छ। त्यसो भए अब एल वान छ, यहाँ पनि वान छ होइन, यहाँ पावर वान, यहाँ पनि पावर वान, वान प्लस वान कति भयो? टू है। एड गरेको टी माइनस टू जस्ताको त्यस्तै लेखेको है। ओके, टी तल छ, टी तल छ होइन। अब हामीले एमएल टू टी, अब यो माइनस टू छ, यो वान माथि गयो भने के हुन्छ? टी माइनस वान हुन्छ र माइनस वान भनेको माइनस टू र माइनस वान भनेको है कति हुन्छ? माइनस थ्री हुन्छ। त्यसरी नै पावरको कति आयो हेर त, पावरको कति आउँछ? ML two T minus three है, ML two T minus three। ल, चार्जको साइन के हो? क्यू हो। के हो? क्यू है। Q equals to current into time taken। के हुन्छ? I equals to के हो? I equals to current हो। के हो? करेन्ट है, ठिक छ। यो चाहिँ एकदम ध्यान राख्ने है। I equals to current into time taken। त्यसो भए करेन्टको मैले के हुन्छ युनिट? एमए हुन्छ र उसको ए नै के हो? डाइमेन्सन हो है, ठिक छ। करेन्टको हो के I equals to A है त, ठिक छ। ओके, ए र टी है। र अब हामीले कसरी भएको ल सुन। ओके, अब हामीले है I into T गऱ्यौँ होइन, ठिक छ, एम्पियर इन्टु टाइम टेकन है त। ओके, त्यसो भए एटी आयो र हामीले के थाहा छ? एमएल टीको टर्ममा लेख्ने होइन। र अब एम्पियर पनि हाम्रो फन्डामेन्टल युनिटमा आयो है। सो एमएलटी ए को टर्ममा लेख्ने है त, ठिक छ। ओके, त्यसो भए हामी के लेख्यौँ? एम त जिरो छ होइन, किनकि एम छैन यहाँ, एल पनि छैन, तर टी त छ नि त, टी लेखेको है, ए लेखेको। ओके, यति बुझ्यो? ओके, ल त्यसो भए अब टाइप्स अफ डाइमेन्सनमा जाऊँ। हामी त डाइमेन्सन, बेसिक डाइमेन्सनहरू हामी निकालिसक्यौँ है। अब डाइमेन्सनको टाइप्सहरूमा जाने होइन, ठिक छ। अब हेर त, अब के छ? डाइमेन्सनल भेरिएबल है, के छ? Dimensional variable, right. अब डाइमेन्सनल भेरिएबल भनेको हेर त, भेरिएबल भनेपछि डाइमेन्सन छ तर भेरिएबल भ्यालु छ। ओके, ल हेर, it has a dimension but not fixed value, variable value छ है। इक्जाम्पल भेलोसिटी, एक्सेलरेसन, अरू अरू फोर्स, प्रेसर, ओके, सबै लेख्ने है, ठिक छ। अरू त्यो सबै बुझ्ने टर्म हो यिनीहरू चाहिँ। अलि डाइमेन्सनल भेरिएबल कुन कुन हो त? भेलोसिटी हो, एक्सेलरेसन हो होइन, ठिक छ। अरू अरू पनि हो होइन, ठिक छ, फोर्स हो, प्रेसर हो है, ठिक छ। अरू थुप्रै छन् है, तिनीहरू लेख। ओके, त्यसो भए हामी किन यो भेलोसिटी भनेको किन यो डाइमेन्सन छ र फिक्स भ्यालु छैन, त्यो हामीले कसरी पत्ता लाग्यो? यसो हेर, डिस्प्लेसमेन्ट अपन टाइम टेकन छ है, meter per second, right. Meter per second छ भने अब हामीले मिटर केमा नाप्छौँ? एलमा होइन, सेकेन्ड टाइममा है। सो एल र टी है, एलटी भयो भनेपछि अब टी माथि जान्छ भने एलटी माइनस वान भयो है। र हेर त, डाइमेन्सन आयो, आयो, डाइमेन्सन आयो, आयो है। डाइमेन्सन आयो भने फिक्स भ्यालु त छैन, भ्यालु जति पनि छ। अब velocity equals to 10 meter per second पनि हुनसक्छ होइन, velocity equals to 20 meter per second पनि हुनसक्छ, velocity equals to 60 meter per second पनि हुनसक्छ होइन। यो भनेको फिक्स भ्यालु भएन कि, यो भनेको फिक्स भ्यालु भएन, यो कन्सट्यान्ट भ्यालु भएन है, ठिक छ। ओके, त्यसपछि अब हेर डाइमेन्सनल कन्सट्यान्ट है। अब डाइमेन्सनल भेरिएबल पढिसकेपछि हामी डाइमेन्सनल कन्सट्यान्ट पढ्ने है। डाइमेन्सनल कन्सट्यान्ट भनेको it has a dimension as well as fixed value है त। डाइमेन्सन छ र कन्सट्यान्ट छ भनेपछि it has a fixed value। जस्तै जीको हेर त, युनिभर्सल ग्यास कन्सट्यान्ट हो होइन, ठिक छ। यसको फिक्स भ्यालु हुन्छ है, यसको जो कहिले पनि चेन्ज हुँदैन, यसको फिक्स भ्यालु हुन्छ है, ठिक छ। ओके, त्यसपछि हाम्रो आयो डाइमेन्सनलेस भेरिएबल है। डाइमेन्सनलेस भेरिएबल भनेको लेस छ, डाइमेन्सनमा के छ? डाइमेन्सन नै लेस छ है यसमा, र भेरिएबल पनि छ भनेपछि no dimension and no fixed value भनेको it has a variable value है। हेर त, एङ्गलहरूमा होइन, थिटा भयो, बिटा भयो, गामा भयो, यो चाहिँ इक्जाम्पल हो एङ्गलको होइन, ठिक छ। थिटाको कहिले पनि डाइमेन्सन हुन्छ? नो डाइमेन्सन है। जहिले पनि उनीहरू के हुन्छ? डिग्री हुन्छ, 60 डिग्री है, त्यसपछि 30 डिग्री होइन, ठिक छ, त्यसपछि 40 डिग्री यस्तो हुन्छ नि त होइन। यिनीहरूमा डाइमेन्सन छैन है, तर फिक्स भ्यालु पनि छैन, छ त, फिक्स भ्यालु पनि छैन। स्पेसिफिक ग्राभिटीहरू त कहीँ होला 10 मिटर पर सेकेन्ड है, कहीँ होला 30 मिटर पर सेकेन्ड होइन, ठिक छ। ओके, कहीँ होला मिटर पर सेकेन्ड स्क्वायर है, meter per second square। Okay, specific ग्राभिटीको युनिट के हो? Meter per second square, okay. ल, त्यसपछि डाइमेन्सनलेस कन्सट्यान्ट है। अब यसको हेरौँ, it has a dimensionless भनेको छ। लेस भन्ने बित्तिकै हामी के बुझ्ने? It has no dimension but has constant value है। कन्सट्यान्ट भ्यालु छ भनेपछि प्योर नम्बर 1 2 3 4 भयो होइन, ठिक छ। नो डाइमेन्सन तर कन्सट्यान्ट भ्यालु छ नि त। 1 भनेको भ्यालु छ होइन, उसको कन्सट्यान्ट हो। 1 भनेको 1.0 हुन्छ त? हुँदैन है, 1 नै हुन्छ। 1.01 हुन्छ त? हुँदैन, 1 नै हुन्छ है उसको। ल, but it has a constant value भनेको प्योर नम्बर पाइ हेर 22/7 छ, 3.14 छ होइन, एसेट्राहरू सब जति छ त्यो सबै लेख्ने। लेख्नु मन छ भने लेख्ने, नलेख्नु मन छ भने नलेख्ने है। यति हामीले जान्नु पर्दछ है। अहिले हामी अगाडि यसकै बारेमा डिटेल गरेको थियौँ, हो कि नै हो। अब डाइमेन्सन त पढ्यौँ, तर यसको युजेस कहाँ हुन्छ त है? यसको युज कहाँ हुन्छ? युज पनि त थाहा हुनु पऱ्यो नि त, हो कि नै? अब हेर, यसको युज के हुन्छ? To check the correctness of the given equation। भनेपछि एउटा इक्वेसन लिउँ इक्जाम्पलको तौरमा है। यो भनेको इक्जाम्पल हो, के हो? इक्जाम्पल है। V equals to U plus AT। अब के गर्ने? बाई युजिङ डाइमेन्सन हामी आफ्नो यसको करेक्टनेस चेक गर्ने। कसरी चेक गर्ने? V equals to U plus AT लेख्ने है, ठिक छ। अब एलएचएस लियो, एलएचएस भनेको भी लेफ्ट ह्यान्ड साइड है, ठिक छ। आरएचएस भनेको right hand side, okay. LHS भनेको लेफ्ट ह्यान्ड साइड, आरएचएस भनेको राइट ह्यान्ड साइड है, ठिक छ। एलएचएसमा के हुन्छ? जहिले पनि आफ्नो हातको लेफ्टतिरको लिने है। अनि राइट भनेको राइट ह्यान्ड साइड भनेको आफ्नो हातको राइटतिर कता छ, राइटतिरको लिने भ्यालु है, ठिक छ। ओके, भी भनेको के हो त? भी भनेको फाइनल भेलोसिटी हो। के हो? Final velocity. You भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन है, र टी भनेको टाइम टेकन। ओके, अब त कन्सेप्ट क्लियर भएको होला के हो V equals to U plus AT। यो त हामीले 8 9 10 मा पनि पढेको होइन। अब बिर्स्यो भने केही छैन, यहाँ एकदम मजाले पढ्ने है, ठिक छ। ओके, अब भी इक्वल्स टु के हो? Final velocity. You भनेको के हो? इनिसियल भेलोसिटी। ए भनेको के हो? एक्सेलरेसन। र टी भनेको टाइम टेकन है, ठिक छ। ओके, अब एलएचएसमा हेर त भी है, एलएचएसमा के छ? भी होइन, हेर त भी मैले भन्थेँ लेफ्टतिरको, आफ्नो लेफ्टतिरको लियो है। भीको भनेको के हो? Final velocity. Final velocity भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन है, displacement upon time taken. Displacement केमा नापिन्छ? मिटरमा। टाइम टेकन केमा नापिन्छ? सेकेन्डमा। मिटर भनेको एल हुन्छ है, सेकेन्ड भनेको टी हुन्छ। ओके, ठिक छ। अब एल यो टी माथि गयो भने के हुन्छ? एल टी माइनस 1 हुन्छ होइन, ठिक छ। यस्तो गर्ने है। अनि हेर त यो आरएचएस, यहाँ के लेख्ने? आरएचएस लिने है, ठिक छ। ओके, ए एलएचएस हो है। एलएचएस भनेको कति आयो? एलटी माइनस 1 आयो होइन, ठिक छ। ओके, ठिक छ। ल सुन, एलटी माइनस 1 आयो। अब आरएचएस लिउ त, आरएचएसमा के छ हाम्रो हेर त, आरएचएसमा you plus eighty छ है, ठिक छ। अब हामी RHS equals to U plus AT र अब सबैको छुट्टा छुट्टै डाइमेन्सन लिने होइन। यु के हो? इनिसियल भेलोसिटी हो। हामीले भेलोसिटीको निकालिसक्यौँ यहाँ, त्यही भेलोसिटीको निकालेर हामीले यहाँ पुट गरिदिएको है, ठिक छ। अब एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ होइन। मिटर पर सेकेन्ड भनेको एल टी माइनस 2 हो होइन। अगाडि पनि मैले गरेको छ त्यो हेर्ने, एलटी माइनस 2 अनि टी भनेको टी वान है, ठिक छ। अब टी भनेको टाइम भनेको सेकेन्डमा नापिन्छ, सेकेन्ड भनेको टाइममै नापिन्छ है, टी भनेको। ल, एलटी माइनस 1 र एलटी माइनस 2, यहाँ त प्लस छ होइन। अब हामीले यहाँ गुणा भाग अहिले केही गर्नु मिल्दैन, पहिले हामी यहाँ इन्टु गर्ने है, इन्टु भनेको मल्टिप्लाईमा गर्ने है, ठिक छ। ओके, त्यसो भए एल छ छैन, टी माइनस 2 छ अनि टी वान छ है। त्यसो भए माइनस 2 1 भनेपछि माइनस 2 प्लस 1 भनेपछि कति हुन्छ? माइनस 1 नै हुन्छ है। एलटी माइनस 1 भयो होइन। अब LT minus 1, LT minus 1 केही छैन भने 1 छ, यहाँ पनि 1 छ होइन। भनेपछि 1 प्लस 1 भनेपछि कति हुन्छ? 2 एलटी माइनस 1 भयो। अब 2 एलटी माइनस 1 भयो र एलएचएसमा कति आयो? एलटी माइनस 1 मात्र आयो होइन। यता 2 एलटी माइनस 1 आयो भनेपछि अब हामी के गर्ने हो भने 2 भनेको के हो? अघि नै मैले भने के हो? प्योर नम्बर हो। के हो? प्योर नम्बर है। त्यसो भए अब हामी 2 is a dimensionless constant होइन। So LHS equals to RHS proof. र आजको लागि हामी यहीँ the end गर्छौँ है, ठिक छ। ओके, आज क्लास इन्ड है, ठिक छ नि। अब भोलि हामी यहीँदेखि सुरु गर्छौँ है। ओके।